औषधि किन्दाखेरि तपाईँ फार्मासिस्ट नै भएको फार्मेसीमा किन जानुपर्छ भन्दाखेरि यो एउटा प्रेस्क्रिप्सन पनि मेरो हातमा परेको छ, होइन है त। यसमा चाहिँ 5 महिनाको मात्र बच्चा छ जो चाहिँ 6.5 किलो मात्र छ र प्रेस्क्रिप्सनमा चाहिँ ड्रप निको लेखिएको छ, जुन चाहिँ 4 ml भनेको एकदमै हाई डोज हो, होइन, जसले गर्दाखेरि चाहिँ लिभर फेलियर, किडनीमा इस्युहरू पनि हुनसक्छ। र अर्को पनि डोज छ, एमोक्सिसिलिन ड्रप पनि चलाएको छ, त्यो पनि 3 ml चलाएको छ, जो चाहिँ 5 महिनाको बच्चाको लागि एकदमै हाई डोज हुन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै धेरै डायरियाहरू हुने, होइन, डिहाइड्रेसन हुन सक्ने चान्सेस र ग्यास्ट्राइटिस हुने सम्भावना चाहिँ एकदमै हाई पनि छ भने अब यो प्रेस्क्रिप्सन चाहिँ अलरेडी एकपल्ट खुवाइसकेर त्यस पछाडि रिफिल गर्नको लागि आउनु भएको छ। अब यो चाहिँ अब डक्टरले नै हेर्नु भएको छ, डक्टरको एनएमसी नम्बर पनि छ, होइन। सो यसरी चाहिँ डोजिङ इररहरू हुँदाखेरि चाहिँ फार्मासिस्टले चाहिँ एज वाइज र वेट वाइज पनि ठिक छ कि छैन, करेक्ट छ कि छैन भन्ने कुराहरू चाहिँ निर्क्योल गरेर तपाईँको लागि उपयुक्त छैन भने चाहिँ डक्टरले सायद 0.4 लेख्न खोज्नु भएको थियो होला, झुकेर 4 लेख्नु भएको छ, होइन। त्यो इरोरहरूलाई चाहिँ फिल्टर गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ अल्टिमेटली हुने के हो त भन्दाखेरि एउटा बच्चा अथवा एउटा पेसेन्टको चाहिँ आउटकममा राम्रो हुने हो, एउटा क्वालिटी अफ लाइफ चाहिँ गुड हुने हो र क्लिनिकल आउटकम चाहिँ राम्रो हुने हो। त्यसैले अब यस्तो कुराहरू चाहिँ हेर्दाखेरि माइनर जस्तो लाग्न सक्छ, तर जसलाई पर्छ त्यो पर्ने व्यक्तिको लागि चाहिँ त्यो समस्या भनेको 100% समस्या हो। त्यसैले यस्ता कुराहरूलाई अभोइड गर्नको लागि चाहिँ फार्मासिस्टहरूको रोल छ। त्यसैले अब पनि तपाईँ औषधि लिनको लागि चाहिँ फार्मासिस्ट भएको फार्मेसीमा जानुहुन्छ वा जानुहुन्न, तपाईँहरूको विचार।